तिहारमा भाइ आउला पर्खिएर बसेकी छु। तिहारमा भाइ आउला पर्खिएर बसेकी छु। हरपल हर क्षण माइती घर सम्झिएर बसेकी छु। पोहरनी आउँछु भन्यौ बाटो हेर्दै दिन बित्यो। पोहरनी आउँछु भन्यौ बाटो हेर्दै दिन बित्यो। यसपालि त टीका लाउन तम्सिएर बसेकी छु। हरपल हर क्षण माइती घर सम्झिएर बसेकी छु। गरिबीको व्यथा कस्तो प्रवासको बास सधैँ। गरिबीको व्यथा कस्तो प्रवासको बास सधैँ। माइती सम्झी हरपल यहाँ चर्किएर बसेकी छु। तिहारमा भाइ आउला पर्खिएर बसेकी छु। मखमली सयपत्री ढक्क मक्क गाउँभरि। मखमली सयपत्री ढक्क मक्क गाउँभरि। कल्पनामै सप्तरङ्गी छर्किएर बसेकी छु। हरपल हर क्षण माइती घर सम्झिएर बसेकी छु। पक्कै आउँछ मेरो भाइ आफ्नी दिदी सम्झिएर। पक्कै आउँछ मेरो भाइ आफ्नी दिदी सम्झिएर। मनमुटुमा हजार सपना भरिएर बसेकी छु। तिहारमा भाइ आउला पर्खिएर बसेकी छु। हरपल हर क्षण माइती घर सम्झिएर बसेकी छु। नमस्कार, नमस्कार, नमस्कार। सन्ध्याकालीन नमस्कारको साथसाथै साहित्यिक न्यानो अभिवादन हजुर सम्पूर्णलाई कार्यक्रम गजल आवाजको तर्फबाट। सदा झैँ साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम गजल आवाजको शुभारम्भ मैले आफ्नै गजलबाट गरिसकेकी छु र सर्वप्रथम त विश्वभरि छरिएर रहनुभएका आम नेपालीहरूको दोस्रो महान पर्व दीपावली तथा भाइटिकाको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु हजुर सम्पूर्णलाई। यति बेला हामीलाई टेक्निकल लाइनबाट सहयोग गर्न प्यारो प्यारो भाइ अर्जुन कोरङ्गी गुरुङ पनि हामी माझमा आइसक्नु भएको छ। अर्जुन भाइ मादी श्रीजुङ सङ्खुवा सभाको हुनुहुन्छ भने हाल साउदी अरेबियाबाट र म सावित्रा लुइटेल घिमिरे, मेरो घर झापा बिर्तामोड रहेको छ भने हाल इजरायलबाट यहाँहरू माझमा यो आवाज मिसाइरहेकी छु। र सर्वप्रथम त प्यारो प्यारो भाइ म सामु बसिरहनु भएको छ अर्जुन भाइलाई भाइटिकाको निमन्त्रणाको साथसाथै न्यानो न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु। हजुर अर्जुन भाइ, अब भने हामीले कार्यक्रमलाई अगाडि बढाउनै पर्ने हुन्छ र यहाँहरू माझमा गएको हप्ताको बाचा अनुसार हामी नेपालीहरूको दोस्रो महान पर्व दीपावली तथा भाइटिका भनौँ, फुलै फुलको पर्व र बत्ती नै बत्तीको पर्व तिहार विशेष गजलहरू लिएर यहाँहरू माझमा टुप्लुक्क उपस्थित भइसकेका छौँ। आशा छ यहाँहरूले कार्यक्रम गजल आवाजको आजको बसाइलाई पनि उत्तिकै सुनेर साथ दिनुहुनेछ र कार्यक्रम गजल आवाजलाई यहाँहरूले युट्युबमा कार्यक्रम गजल आवाज टाइप गरेर सुन्न सक्नुहुनेछ भने त्यसै गरी स्वतन्त्र मिडियाको हरेक वेबसाइटहरूबाट अनि त्यसै गरी मकालु एफएमको साहित्य सरोवरको पेजबाट अनि त्यसै गरी गजल आवाजको फेसबुक पेजबाट अनि त्यसै गरी साहित्यिक चौतारीको फेसबुक पेजबाट आफ्ना गजलहरू हुबहु देख्न अनि सुन्न सक्नुहुनेछ। हजुर सम्पूर्ण मित्रहरूलाई प्राविधिक भाइ अर्जुन कोरङ्गी गुरुङ अनि म सावित्रा लुइटेल घिमिरेको तर्फबाट अन्तर हृदयदेखि नै स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। उसो त विश्वभरि छरिएर रहनुभएका गजल प्रेमी मित्रहरू यहाँहरू पनि कार्यक्रम गजल आवाजलाई आफ्ना गजलहरू पठाएर सहयोग गर्न चाहनुहुन्छ भने यहाँहरूले म सावित्रा लुइटेल घिमिरेको फेसबुकको पेज मार्फत अनि त्यसै गरी कार्यक्रम प्रस्तोता प्यारो भाइ चारखोले शिशिरको फेसबुकको पेज मार्फत अनि त्यसै गरी साहित्यिक चौतारीको फेसबुकको पेज मार्फत अनि साहित्यिक चौतारीका मिडिया हलका भाइ बहिनी मार्फत पनि आफ्ना गजलहरू पठाएर सहयोग गर्न सक्नुहुनेछ। हजुर मित्रहरू, गत हप्ताको बाचा अनुसार कार्यक्रम गजल आवाजको 49औं अङ्कलाई अघि बढाउने क्रममा यति बेला मेरो हातमा कार्यक्रम गजल आवाजको लागि आएको पहिलो गजल छ। काभ्रेका गोविन्द भावुकजीको। गोविन्दजी हाल दोहा कतारमा हुनुहुन्छ। तिहार विशेष गजल गोविन्दजीको यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। मेरो लागि सप्तरङ्गी टीका बन्दै बनेन, मेरो लागि सप्तरङ्गी टीका बन्दै बनेन, त्यसैले त मखमली फुल फुल्दै फुलेन। मेरो पनि रहरै थियो टीका माला लाउने, मेरो पनि रहरै थियो टीका माला लाउने, विधाताले ठग्यो र त चेली बेटी दिएन। मेरो लागि सप्तरङ्गी टीका बन्दै बनेन। खोजेर नि नपाइने नाता गोता सम्बन्ध, खोजेर नि नपाइने नाता गोता सम्बन्ध, आफूसँग छैन र त आशा पनि लागेन। मेरो लागि सप्तरङ्गी टीका फुल्दै बन्दै बनेन। देउसी भैलो पूजा आजा झिलिमिली भए नि, देउसी भैलो पूजा आजा झिलिमिली भए नि, कसै गरी तीज तिहार यो मन रम्दै रमेन, त्यसैले त मखमली फुल फुल्दै फुलेन। रङ्गिएर हिँड्दा अरू, रङ्गिएर हिँड्दा अरू टीका अनि मालामा, रङ्गिएर हिँड्दा अरू टीका अनि मालामा, झर्छ आँसु रोएर नि अभाव त्यो टरेन। मेरो लागि सप्तरङ्गी टीका बन्दै बनेन, त्यसैले त मखमली फुल फुल्दै फुलेन। भावुकजीका मर्मस्पर्शी शब्दहरू, मेरो लागि मखमली फुल पनि फुल्दै फुलेन र त्यसै गरी यो मन रम्दै रमेन र कसै गरी अभाव टरेन अनि कता कता आफ्नो चेलीबेटी नभएको पनि भन्दै हुनुहुन्थ्यो। दुःख लागेर आउँछ। र प्रवासको बसाई भावुकजी धेरै धेरै प्रवासीहरूको यहाँको जस्तै भावना छ, मन छ, दुःख छ। कतिपय मित्रहरू छुट्टी मिलाएर जानुभयो भने धेरै धेरै मित्रहरू जान पाएका छैनौँ। एकदमै दुःख लागेर आउँछ। यो मर्मस्पर्शी तिहार विशेष गजलको लागि कार्यक्रम गजल आवाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ काभ्रेका गोविन्द भावुकजीलाई। हजुर आदरणीय श्रोता मित्रहरू, यति बेला हामी छौँ कार्यक्रम गजल आवाजको साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम गजल आवाजको 49औं अङ्कमा र आगामी गएको हप्ताको हाम्रो बाचा अनुसार यहाँहरू माझमा आज हामी तिहार विशेष गजल लिएर गजलहरू लिएर यहाँहरू माझमा छौँ र ती गजलहरू पस्कने क्रममा यति बेला मेरो हातमा छ सङ्खुवा सभा श्रीजुङ सङ्खुवा सभाका अर्जुन कोरङ्गी गुरुङजीको। अर्जुनजी हाल साउदी अरेबियामा हुनुहुन्छ। श्रोता मित्रहरू, अर्जुनजीका गजलका शेरहरू यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु। प्यारी दिदी भाइको घर आइदिनु तिहारमा, प्यारी दिदी भाइको घर आइदिनु तिहारमा, घर आँगन झिलिमिली बनाइदिनु तिहारमा। परदेशी भाइको घरमा आमाजु नन्द भए पनि, परदेशी भाइको घरमा आमाजु नन्द भए पनि माइतीमा हाँसी खुसी रमाइदिनु तिहारमा, प्यारी दिदी भाइको घर आइदिनु तिहारमा। दियो कलश लिई पुज्ने बेला दिदी र बहिनीले, दियो कलश लिई पुज्ने बेला दिदी र बहिनीले, भाइ नहुँदा साथमा मन नदुखाइदिनु तिहारमा, प्यारी दिदी भाइको घर आइदिनु तिहारमा। म नभएर के भयो तिहारमा, बुहारी त छँदैछ नि, म नभएर के भो तिहारमा, बुहारी त छँदैछ नि, दिदी सप्तरङ्गी टीका लगाइदिनु तिहारमा, प्यारी दिदी भाइको घरमा आइदिनु तिहारमा। गरिब माइतीले पठाएको सिनो लिनु चेली, गरिब माइतीले पठाएको सिनो लिनु प्यारी चेली, भाइको उपहार हातमा दिलाई, भाइको उपहार हातमा दिलाई दिनु तिहारमा, प्यारी दिदी भाइको घर आइदिनु तिहारमा, घर आँगन झिलिमिली बनाइदिनु तिहारमा। हजुर, अर्जुनजीले आफ्नो चेलीसँग पुकार गर्दै हुनुहुन्थ्यो, प्यारी दिदी म नभएर के भयो त, बुहारी त घरमा छँदैछन् नि, आइदिनु घरमा अनि रमाइदिनु अनि मिठो मसिनो बनाएर खाइदिनु अनि भाइ छैन भनेर चित्त नदुखाइदिनु होला है भनेर आफ्नी चेलीलाई भन्दै हुनुहुन्थ्यो। कता कता म आफैलाई भनेको जस्तो पनि मलाई लाग्छ। प्रवासी भएर बस्दै गर्दाखेरि फेरि कैयौँ भावनाहरू प्राय एकै एकै हुन्छन् र अर्जुनजीको यो एउटा मर्मस्पर्शी मिठो तिहार विशेष गजलको लागि कार्यक्रम गजल आवाजको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ श्रीजुङ सङ्खुवा सभाका अर्जुन कोरङ्गी गुरुङजीलाई। हजुर, आदरणीय तथा प्रिय प्रिय साहित्य प्रेमी मित्रहरू, यति बेला हामी छौँ साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम गजल आवाजको माझमा र हामीसँग थुप्रै थुप्रै तिहार विशेष गजलहरू आएका छन्। हजुर, हामी तमाम तमाम नेपालीहरूको दोस्रो महान पर्व फुलै फुलको पर्व अनि झिलिमिली बत्तीको पर्व भाइटिकाको पर्व तिहारको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु सम्पूर्ण सम्पूर्ण नेपालीहरूलाई। र त्यसै गरी पुनः कार्यक्रमलाई नै अगाडि बढाउने जमर्को गरिरहेकी छु। आशा छ यहाँहरूले सुनेर साथ दिनुहुनेछ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यति बेला मेरो हातमा छ कमल बजार अछामका नवीन अनुपम रावतजीको गजल। नवीनजी हाल भारतमा हुनुहुन्छ। श्रोता मित्रहरू, नवीनजीका गजलका शेरहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। यो भाइ आउने बाटो हेरी बस्छौ होला पर्खिएर, यो भाइ आउने बाटो हेरी बस्छौ होला पर्खिएर, नझारे है आँसु दिदी यो भाइलाई सम्झिएर। पोहोर साल नि यस्तै भयो यो साल बिदा पाइन दिदी, पोहोर साल नि यस्तै भयो यो साल बिदा पाइन दिदी, सिसा जस्तै बनेको छ मेरो छाती चर्किएर, यो भाइ आउने बाटो हेरी बस्छौ होला पर्खिएर। सम्हालेर बस्नु दिदी आमा बुवा बहिनी साथमा, सम्हालेर बस्नु दिदी आमा बुवा बहिनी साथमा, साउको ऋणले हदै नाग्यो केही मिल्दैन तडपिएर, नझारे है आँसु दिदी यो भाइलाई सम्झिएर। मखमली सयपत्रीका माला उनी राख्यौ होला, मखमली सयपत्रीका माला उनी राख्यौ होला, यो मन बसमा छैन दिदी, झर्छन् आँसु आत्तिएर, नझारे है आँसु दिदी यो भाइलाई पर्खिएर। आशै आसमा बित्यो दिदी यो सालको तिहार पनि, आशै आसमा बित्यो दिदी यो सालको तिहार पनि, पागल भाछु प्यारी दिदी साउले छुट्टी नदिएर, यो भाइ आउने बाटो हेरी बस्छौ होला पर्खिएर, नझारे है आँसु दिदी यो भाइलाई सम्झिएर। हजुर नवीनजी, नझारे है प्यारी दिदी यो भाइलाई सम्झिएर। कुन चाहिँ दिदी अनि बहिनीको आँसु रसाउँदैन होला यस्ता शेरहरू अनि यस्ता शब्दहरू सुनेर। मर्मस्पर्शी छन् यहाँका गजलका शेरहरू। दुखी नहुनु होला है, प्रवासमा बस्दाखेरि पक्कै पनि यहाँकी दिदीले आफ्नो परिवारलाई सम्हालेर बस्नेछिन् अनि सम्झिरहेकी छिन् र दिदीको तर्फबाट यहाँलाई एकदमै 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 भाइटिकाको मङ्गलमय शुभकामना र त्यसै गरी कार्यक्रम गजल आवाजको तर्फबाट हजुर कार्यक्रम गजल आवाजको तर्फबाट कमल बजार अछामका नवीनजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ यो मिठो गजलको लागि। हजुर आदरणीय श्रोता मित्रहरू, भर्खरै यहाँहरू सुन्दै हुनुहुन्थ्यो मर्मस्पर्शी गजल नवीन अनुपम रावतजीको र त्यसै गरी यहाँहरूलाई गजलतर्फ नै लैजान चाहन्छु र यति बेला मेरो हातमा छ चन्द्रगिरी नगरपालिका 21 काठमाडौँका कोमल भट्टजीको। कोमलजी हाल युएसएमा हुनुहुन्छ। हजुर श्रोता मित्रहरू, कोमल भट्टजीले वसन्त तिलका छन्दमा लेखी पठाउनु भएको गजल यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु। बारीभरि मखमली छ तिहार आयो, बारीभरि मखमली छ तिहार आयो, आनन्दको खलबली छ तिहार आयो। ताजा भए विगतका रसिला कहानी, ताजा भए विगतका रसिला कहानी, मस्तिष्कमा झलझली छ तिहार आयो, आनन्दको खलबली छ तिहार आयो। पीडा छ भित्र बहुतै परदेश बस्दा, पीडा छ भित्र बहुतै परदेश बस्दा, आँखा कठै भलभली छ तिहार आयो, बारीभरि मखमली छ तिहार आयो। वर्षौं बिते विरहले अति दर्द खेप्दै, वर्षौं बिते विरहले अति दर्द खप्दै, सर्वाङ्गमा खलखली छ तिहार आयो, आनन्दको खलबली छ तिहार आयो। बन्थे पुरी अनरसा अनि सेल मिठा, बन्थे पुरी अनरसा अनि सेल मिठा, झल्को सधैँ सलसली छ तिहार आयो, आनन्दको खलबली छ तिहार आयो। सन्तापले मलिन भो अनुहार सारा, सन्तापले मलिन भो अनुहार सारा, साह्रै झिनो टलटली छ तिहार आयो, बारीभरि मखमली छ तिहार आयो। बहिनी दिदी पर भए अब भेट्नु कहिले, बहिनी दिदी पर भए अब भेट्नु कहिले, तृष्णा अझै कलकली छ तिहार आयो, बारीभरि मखमली छ तिहार आयो। समृद्धि शान्ति सुख होस् सबका घरमा, समृद्धि शान्ति सुख होस् सबका घरैमा, सद्भाव यो खलखली छ तिहार आयो, बारीभरि मखमली छ तिहार आयो, आनन्दको खलबली छ तिहार आयो।
वास्तवमै कमलजी, यहाँको गजल पढ्दा पढ्दै वास्तवमै तिहार आए जस्तो लाग्यो। एकदमै मिठो गजल कोरी पठाउनु भएको रहेछ गजल आवाजको लागि। कार्यक्रम गजल आवाजको तर्फबाट यो मिठो गजलको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ चन्द्रगिरी नगरपालिका 21 का कोमल भट्टजीलाई। हजुर मित्रहरू, यहाँहरूको थुप्रै थुप्रै गजलहरू पढ्दा पढ्दै वास्तवमै तिहार आएको जस्तो लागेको छ र सम्पूर्णलाई फेरि पनि हामी आम नेपालीहरूको दोस्रो महान पर्व तिहारको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै पुनः यहाँहरूलाई तिहार विशेष यहाँहरूले कार्यक्रम गजल आवाजलाई माया गरी पठाउनुभएका गजलहरूतर्फ नै लैजान चाहन्छु। र यति बेला मेरो हातमा छ पान्थर थर्पुका वालन्द माओको गजल। श्रोता मित्रहरू, बालमजीका गजलका शेरहरू यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु। तिहारमा लिङ्गे पिङ्ग मचाउने रहर थियो, तिहारमा लिङ्गे पिङ्ग मचाउने रहर थियो, धेरै पछि भाइ टीका लगाउने रहर थियो। लामो बाँस छड्के काटी तेल हाली पुल्ठो बनाई, लामो बाँस छड्के काटी तेल हाली पुल्ठो बनाई, कुल्ठो बनाई, देउसी भैलो खेल्दै रात कटाउने रहर थियो, धेरै पछि भाइ टीका लगाउने रहर थियो। मारुनीको नाच नाच्दै पल्लो गाउँको टोली आउँदा, मारुनीको नाच नाच्दै पल्लो गाउँको टोली आउँदा, एकैछिन मादल मागी बजाउने रहर थियो, तिहारमा लिङ्गे पिङ्ग मचाउने रहर थियो। घरको भित्ता कमेरोले रङ्गाएर सेतो बनाई, घरको भित्ता कमेरोले रङ्गाएर सेतो बनाई, घरको चारै सुरमा दियो जलाउने रहर थियो, धेरै पछि भाइ टीका लगाउने रहर थियो। सोचेकै हो सबै कुरा अधुरो भो परदेशीलाई, सोचेकै हो सबै कुरा अधुरो भो परदेशीलाई, साँची घरमै चाडा पर्व मनाउने रहर थियो, तिहारमा लिङ्गे पिङ्ग मचाउने रहर थियो, धेरै पछि भाइ टीका लगाउने रहर थियो। हजुर, बालमजीले आफ्ना रहरका कुराहरू गजलका शेरहरूमा पस्काउँदै हुनुहुन्थ्यो। बालमजी, यहाँको मात्रै होइन, धेरै धेरै यानि सबै सबै नेपालीहरूको मन यहाँको जस्तै थियो, यहाँको जस्तै रहर थियो धेरै धेरै सबै सबै नेपालीहरूलाई। र वास्तवमै झलझली त्यो घरको याद दिलाइदिनु भयो। यहाँलाई हामी बीचमा भित्रिसकेको तिहारको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छौँ र पिर नगर्नुहोला, यस्तै छ परदेशमा र जहाँ कहीँ पनि आफू हुनुहुन्छ राम्रोसँग र जसरी सकिन्छ हाम्रो पर्वलाई मनाउने प्रयास गर्नुहोला, खुसी रहनुहोला अनि स्वस्थ रहनुहोला भन्न चाहन्छु। र कार्यक्रम गजल आवाजको तर्फबाट मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु यो अमूल्य गजलको लागि पान्थर थर्पुका बालन्द मावजीलाई। तपाईँको गजल हाम्रो आवाज, यो हो कार्यक्रम गजल आवाज। मात्र साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम गजल आवाज। आदरणीय श्रोता मित्रहरू, धेरै धेरै यहाँहरूले कार्यक्रम गजल आवाजलाई माया गरी पठाउनुभएका तिहार विशेष गजलहरू वाचन गर्ने क्रममा यति बेला मेरो हातमा छ दैलेखका प्रकाश मगर सम्झनाजीको गजल। प्रकाशजीका गजलका शेरहरू यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु।
पोहोर साल आउँछु भनी आउन पाइन दिदी, पोहोर साल आउँछु भनी आउन पाइन दिदी, यसपालि नि फुल टीका लाउन पाइन दिदी। कति खुसी हुन्थ्यौ होला म घर आएको भए, कति खुसी हुन्थ्यौ होला म घर आएको भए, साथीसँग देउसी भैलो गाउन पाइन दिदी, पोहोर साल आउँछु भनी आउन पाइन दिदी। अरूका दाजुभाइ घर जाँदा कति मन रुन्छ, अरूका दाजुभाइ घर जाँदा कति मन रुन्छ, तिम्रो हातको मखमली समाउन पाइन दिदी, यसपालि नि फुल टीका लाउन पाइन दिदी। उडाउँछ यो मनलाई हावाले तिहार आउँदा, उडाउँछ यो मनलाई हावाले तिहार आउँदा, खुसीको उपहार मैले पठाउन पाइन दिदी, पोहोर साल आउँछु भनी आउन पाइन दिदी। आँखाभरि आँसु नझारे भाइ आएन भनेर, आँखाभरि आँसु नझारे भाइ आएन भनेर, तिहारको दिन मनलाई सम्झाउन पाइन दिदी, पोहोर साल आउँछु भनी आउन पाइन दिदी, यसपालि नि फुल टीका लाउन पाइन दिदी। प्रकाश मगर सम्झनाजी वास्तवमै दिदीको हातको टिको लाउन नपाएको गुनासो गर्दै हुनुहुन्थ्यो। पोहोर साल आउँछु भन्नुभएको थिएछ आफ्नी दिदीलाई र यसपालि पनि आउन पाइन भनेर गुनासो पोखिरहनु भएको छ। दुखी नहुनुहोला प्रकाशजी, तपाईँ जस्तै अनि म जस्तै धेरै धेरै प्रवासीहरू हामी प्रवासमा छौँ र आफ्ना दाजुभाइ अनि दिदीबहिनीको साथमा रहन पाएका छैनौँ, दुःख लागेर आउँछ। तर मन बुझाउनुहोस्, हामी दुखी गरिब एउटा आर्थिकले गर्दा नै हामीले हाम्रो घरबार छोडेर यत्रो समझदार भएर प्रवासमा बस्नु परेको छ। र कार्यक्रम गजल आवाजको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ र त्यसै गरी हामी नेपालीहरूको महान पर्व तिहारको हार्दिक मङ्गलमय शुभकामना पनि टक्र्याउन चाहन्छौँ दैलेखका प्रकाश मगर सम्झनाजीलाई। आदरणीय श्रोता मित्रहरू, भर्खरै यहाँहरू सुन्दै हुनुहुन्थ्यो प्रकाश मगर सम्झनाजीका गजलका शेरहरू र त्यसै गरी यहाँहरूलाई गजलतर्फ नै लैजान चाहन्छु। यहाँहरूले नै पठाउनुभएका धेरै धेरै गजलहरूको सङ्गालो मसँग अझै त्यसै छ र गजलहरूलाई अगाडि बढाउने क्रममा यति बेला मेरो हातमा छ रुकुम नेपालका एकल रसाइली तेजेन्द्रजीको गजल। श्रोता मित्रहरू, एकल रसाइली तेजेन्द्रजीका गजलका शेरहरू यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु। परदेशबाट भाइ फर्किने कुरा सुन्दै होलिन्, परदेशबाट भाइ फर्किने कुरा सुन्दै होलिन्, मेरी दिदी सयपत्रीको माला उन्दै होलिन्। वर्षौं दिन भइसकेछ म मुङ लान आएको, वर्षौं दिन भइसकेछ म मुङ लानमा आएको, मेरी दिदी दैलोमा बसी दिन गुन्दै होलिन्, मेरी दिदी सयपत्रीका माला उन्दै होलिन्। यसपालिको तिहार सँगसँगै मनाउला भनी, यसपालिको तिहार सँगसँगै मनाउला भनी, मेरा सबै दिदी बहिनी सपना बुन्दै होलिन्, मेरी दिदी सयपत्रीको माला उन्दै होलिन्। सधैँ तिहार आउने बेला बग्ने आँसुधारा, सधैँ तिहार आउने बेला बग्ने आँसुधारा, यो पालि भेटौँला भन्दै आँसु थुन्दै होलिन्, परदेशबाट भाइ फर्किने कुरा सुन्दै होलिन्। परदेशी घर आउँछन् चेली माइत जान्छन्, परदेशी घर आउँछन् चेली माइत जान्छन्, वर्षभरिकै महत्त्वपूर्ण दिन चुन्दै होलिन्, परदेशबाट भाइ फर्किने कुरा सुन्दै होलिन्, मेरी दिदी सयपत्रीका माला उन्दै होलिन्। हजुर, एकल रसाइली तेजेन्द्रजी कल्पना गर्दै हुनुहुन्थ्यो, मेरी दिदी यसो गर्दै होलिन्, तिहारको बेलामा माला उन्दै होलिन् अनि सोच्दै होलिन् अनि मेरो भाइलाई के दिने भनेर यसो विचार पनि गर्दै होलिन् तिहारको लागि। यो तिहार विशेष मर्मस्पर्शी गजलको लागि कार्यक्रम गजल आवाजको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ रुकुम नेपालका एकल रसाइली तेजेन्द्रजीलाई। हजुर, आदरणीय श्रोता मित्रहरू, यति बेला हामी छौँ साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम गजल आवाजको अन्तिम अन्तिम चरणमा र कार्यक्रम गजल आवाजको निमित्त भनेर यहाँहरूले नै पठाउनुभएका तिहार विशेष गजलहरू वाचन गर्ने क्रममा यति बेला मेरो हातमा छ सङ्खुवा सभा चैनपुरका कोइराला कान्छो ताराजीको गजल। ताराजी हाल मलेसियामा हुनुहुन्छ। श्रोता मित्रहरू, ताराजीका गजलका शेरहरू यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु। एउटै स्वरमा देउसी भैलो गाउँदैछन् सङ्गिनीले, एउटै स्वरमा देउसी भैलो गाउँदैछन् सङ्गिनीले, आँगनमा झिलिमिली भन्दै आउँदैछन् सङ्गिनीले। मेरी प्यारी दिदीको मन कति रुन्छ होला कठै, मेरी प्यारी दिदीको मन कति रुन्छ होला कठै, भाइटिकाको दिन फुलमाला लाउँदैछन् सङ्गिनीले, आँगनमा झिलिमिली बनाउँदैछन् सङ्गिनीले। लक्ष्मी आँगनमा सबै दाजुभाइ भेला भएर आए, आँगनमा सबै दाजुभाइ भेला भएर आए, रमाइलो गर्दै मादल बजाउँदैछन् सङ्गिनीले, एउटै स्वरमा देउसी भैलो गाउँदैछन् सङ्गिनीले। सेलरोटी माग्दै दक्षिणा थप्न लगाएको अहिले झैँ लाग्छ, सेलरोटी र दक्षिणा माग्दै थप्न लगाएको अहिले झैँ लाग्छ, घरपेटीलाई तानी ल्याई नचाउँदैछन् सङ्गिनीले, आँगनमा झिलिमिली भन्दै आउँदैछन् सङ्गिनीले। म नभए पनि मेरो आँगनमा देउसीका हुल आउन्, म नभए पनि मेरो आँगनमा देउसीका हुल आउन्, लक्ष्मी आँगन खुल्चिन आउन्, कराउँदैछन् सङ्गिनीले, एउटै स्वरमा देउसी भैलो गाउँदैछन् सङ्गिनीले, आँगनमा झिलिमिली भन्दै गाउँदैछन् सङ्गिनीले। एकदमै घरको याद अनि भैली खेलेको याद आइरहेको छ। भैलिनी आयो आँगन बडारे कुरारी राखन, हे औँसीको दिन गाई तिहार भैलो भन्दै आँगनमा भैलेनी गाएको एकदमै याद आएको छ। कोइराला कान्छा ताराजीको गजलका शेरहरू पढ्दा र त्यस्तै यहाँका शेरहरूले ती आँगनमा आएर कराउँदै गरेका देउसी भैलोको झलझली याद दिलाएको छ। यो मिठो गजलको लागि कार्यक्रम गजल आवाजको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि त्यसै गरी हामी नेपालीहरूको महान पर्व, दोस्रो महान पर्व तिहारको हार्दिक मङ्गलमय शुभकामना पनि टक्र्याउन चाहन्छौँ।
सङ्खुवा सभा चैनपुरका कोइराला कान्छा ताराजीलाई। त्यसै गरी मेरो हातमा अर्को गजल छ। चुलाचुली 8 इलामका मदन चौहानजी। मदनजी हाल साउदी अरेबियामा हुनुहुन्छ। श्रोता मित्रहरू, मदनजीका गजलका शेरहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। तिहारमा खुसी हुँदी माला उन्छौ अरे चेली, तिहारमा खुसी हुँदै माला उन्छौ अरे चेली, यो माइती नआउँदा पर्खी रुन्छौ अरे चेली। निधारमा सप्तरङ्गी टीका भर्न नपाउँदा, निधारमा सप्तरङ्गी टीका भर्न नपाउँदा, सम्हालिँदै ती तस्बिर तिमी छुन्छौ अरे चेली, तिहारमा खुसी हुँदै माला उन्छौ अरे चेली। झिलिमिली देउसीर पहिलो सबै खेली हिँड्दा, झिलिमिली देउसीर पहिलो सबै खेली हिँड्दा, खोली ढोका निहालेर भैलो सुन्छौ अरे चेली, तिहारमा खुसी हुँदै माला उन्छौ अरे चेली। तिहारमा सम्झी सम्झी बस्दै छौ रे मलाई नै, तिहारमा सम्झी सम्झै बस्दै छौ रे मलाई नै, फोटो हेर्दै तो आँसुले मन धुन्छौ अरे चेली, तिहारमा खुसी हुँदै माला उन्छौ अरे चेली। मखमली जस्तै तिमी नओइलाई बस्नु भन्दै, मखमली जस्तै तिमी नओइलाई बस्नु भन्दै, आशीर्वाद दिन्छु भनी त्यहाँ हुन्छौ अरे चेली, तिहारमा खुसी हुँदै माला उन्छौ अरे चेली, यो माइती नआउँदा पर्खी रुन्छौ अरे चेली। मदनजी, यहाँका गजलका शेरहरू वाचन गर्दा गर्दै आँखाका आँसु थाम्न झन्डै सकिनँ। अरे चेली भनेर भन्दै हुनुहुन्थ्यो। अरे मात्रै होइन, एकदमै रुन्छन् चेलीहरू। र वास्तवमै भन्ने हो भने आजका गजलहरू कार्यक्रम गजल आवाजका निमित्त आएका तिहार विशेष गजलहरू एकदमै मर्मस्पर्शी, हरेक गजलहरूले मन छोएका छन्। सम्पूर्णलाई धन्यवाद दिन्छु नै। र यति बेला चुलाचुली 8 इलामका मदन चौहानजीलाई तिहारको मङ्गलमय शुभकामना दिँदै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कार्यक्रम गजल आवाजको तर्फबाट। आदरणीय तथा प्रिय प्रिय साहित्य प्रेमी मित्रहरू, यहाँहरूले कार्यक्रम गजल आवाजलाई माया गरी पठाउनुभएका धेरै धेरै गजलहरूमध्ये केही गजल हामीले यहाँहरू माझमा राख्यौँ भने केही गजल पस्कन भ्याएका छैनौँ। पक्कै पनि आगामी बसाइमा यहाँहरूले माया गरी पठाउनुभएका गजलहरू लिएर आउने नै छौँ। र यति बेलासम्म कार्यक्रम गजल आवाजलाई सुनेर साथ दिनुहुने हजुर सम्पूर्णलाई अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी कार्यक्रम गजल आवाजलाई भनेर मिठा मिठा गजलहरू पठाउनुहुने अनि त्यसै गरी आफ्ना अमूल्य सुझावहरू पठाएर सहयोग गर्नुहुने हजुर सम्पूर्णमा एक मुष्ट धन्यवाद दिन चाहन्छु कार्यक्रम गजल आवाजको तर्फबाट। विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण सम्पूर्ण नेपालीहरूलाई हामी नेपालीहरूको दोस्रो महान पर्व दीपावली तथा भाइटिकाको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र श्रोता मित्रहरू, यहाँहरूले कार्यक्रम गजल आवाजलाई अब युट्युबमा मात्र नभएर स्वतन्त्र मिडियाको हरेक वेबसाइटहरूबाट अनि त्यसै गरी मकालु एफएमको साहित्य सरोवरको पेजबाट अनि त्यसै गरी गजल आवाजको फेसबुक पेजबाट अनि त्यसै गरी साहित्यिक चौतारीको फेसबुक पेजबाट आफ्ना गजलहरू हुबहु देख्न अनि सुन्न सक्नुहुनेछ। र विश्वभरि छरिएर रहनुभएका नेपाली भाषा साहित्यको जगेर्ना गर्दै साहित्यको लोकप्रिय गजल विधामा कलम चलाउनुहुने मित्रहरू, यहाँहरू पनि कार्यक्रम गजल आवाजलाई भनेर आफ्ना गजल पठाउन चाहनुहुन्छ भने कार्यक्रम प्रस्तोता सावित्रा लुइटेल घिमिरेको फेसबुकको बक्स अन्तर्गत अनि त्यसै गरी कार्यक्रम प्रस्तोता प्यारो भाइ चारखोले शिशिरको फेसबुकको बक्स अन्तर्गत अनि साहित्यिक चौतारीको पेजबाट र त्यसै गरी साहित्यिक चौतारीका मिडिया हलका भाइ बहिनीहरू मार्फत पनि यहाँहरूले आफ्ना गजलहरू पठाउन सक्नुहुनेछ। पक्कै पनि श्रोता मित्रहरू, आउँदा रमाइलो लाग्छ, जाने बेला न मजा लाग्छ। तैपनि यहाँहरूलाई एकदम तिहारको शुभकामना। भोलिबाट झिलीमिली झिलीमिली देउसुरे भैलेनी आयो आँगन भन्ने बेला भइसकेको छ। यहाँहरू माझमा म पनि पक्कै पनि भैलो खेल्न आउनेछु र यति बेलासम्म प्राविधिक क्षेत्रमा बसेर सहयोग गर्नुहुने प्यारो भाइ अर्जुन कोरङ्गी गुरुङलाई पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र श्रोता मित्रहरू, म कार्यक्रम प्रस्तोता सावित्रा लुइटेल घिमिरे अनि प्राविधिक क्षेत्रमा रहेर सहयोग गर्नुहुने प्यारो भाइ अर्जुन कोरङ्गी गुरुङलाई पनि आजको बसाइबाट बिदा दिनुहोस्। आगामी बसाइमा पक्कै पनि यहाँहरू माझमा हामी टुप्लुक्कै आइपुग्नेछौँ यहाँहरूको ढोका ढकढक्याउनको लागि। र हामीले कार्यक्रम प्रसारण गर्दै गर्दा हामीबाट कति कमी कमजोरीहरू रहे होला नि, यसको लागि यहाँहरूले आफ्नै सम्झेर क्षमा गरिदिनुहुनेछ भन्ने आशा गरेका छौँ। र प्रत्यक्ष अप्रत्यक्ष रूपमा साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम गजल आवाजलाई सहयोग गर्नुहुने हजुर तमाम तमाम मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्दै अहिलेको बसाइबाट भने चाहिँ छुट्न चाहन्छौँ। आउनुहोस् यहाँहरू पनि देउसुरे खेल्न अनि भैलो गाउनको लागि। ह्याप्पी तिहार, फेरि भेटौँला है त। नमस्कार।